यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सम्पूर्ण सहभागी मित्रज्यूहरू, विभिन्न कमिटीहरूमा बस्नुभएका साथीहरू, आज पार्टी प्रवेशको यो लहरमा युवा पंक्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आफू र आफ्नो उमेरको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले दियो र यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै भोलिको आर्थिक उन्नतिको एउटा आधार तय गर्छ भनेर बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सुलभ खरेल उपस्थित भएको, म उपस्थित भएको यस कार्यक्रममा तपाईहरुले पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरू, त्यसै गरी यहाँ पार्टी प्रवेश नगरेर भए पनि हाम्रो पार्टीमा सामेल नरहेर पनि मनको कुनै कुनामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई योचोटि चाहिँ भोट दिएर घन्टी अवश्य पनि बजाउँछु भन्ने यहाँ आउनुभएका अग्रजज्यूहरूलाई मैले जय घन्टी भन्दै तपाईहरूलाई र यहाँ पार्टी प्रवेश गर्नुभएका साथीहरूलाई पनि यो कार्यक्रममा मैले स्वागत गर्न पनि चाहेँ। विभिन्न कालखण्डबाट हाम्रो देश अगाडि बढ्दै गर्दा हामीले 7 सालको क्रान्ति देख्यौँ, जसमा हाम्रा अग्रजहरूले प्रजातन्त्रको लागि लड्नुभयो। कुनै समय त्यो प्रजातन्त्र फेरि एकचोटि हरण भयो। त्यो हरण भएको प्रजातन्त्रलाई पुनर्स्थापित गर्नको लागि उहाँहरू फेरि लड्नुभयो। हाम्रा अग्रजहरू त्यस पश्चात निरङ्कुश राजतन्त्रको विरुद्ध लड्नुभयो। त्यसको केही समय पश्चात नयाँ संविधान जारी गर्न लड्नुभयो। विविध चरणमा उहाँहरू लड्दै गर्दा उहाँहरूले एउटा कुरा के कुरा बिर्सिनुभयो भने नेपालमा रहेको सबैभन्दा ठुलो अथवा हाम्रो आर्थिक उन्नयनको दुश्मन भने चाहिँ ती संस्था मात्रै होइनन्, त्यो संस्थासँग जोडिएका भ्रष्टाचारका जालोहरू, कमिसन तन्त्रहरू र घुसखोर तन्त्र जुन हामीले हाम्रो समाजमा देखिरहेका छौँ। र अघि मित्रले भनेर पनि जानुभयो, मन्दिरदेखि विद्यालयसम्म पुग्दै गर्दा देखिने राजनीतिकरणले गर्दाखेरि देखिएको जुन चरम नैराश्य जुन छ, त्यो मन्दिर र विद्यालयमा मात्रै नभएर स्वतन्त्र भनिएका निकायहरू, चाहे ती राष्ट्रपति कार्यालय हुन्, चाहे ती उपराष्ट्रपति कार्यालय हुन्, चाहे ती सभामुखका कार्यालयहरू हुन् वा संवैधानिक निकायहरू हुन् वा न्यायालयहरू हुन् वा प्रदेश प्रमुखका कार्यालयहरू हुन्, ती सबै दलीय रूपमा चाहिँ छिया छिया भइसकेको आजको वास्तविकता। अत्याधिक राजनीतिकरणले र भ्रष्टाचारको जालोले यो देशलाई गणतन्त्रै ल्याए पनि सुख दिएन भन्ने निष्कर्ष हामी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले निकालेको छ। हाम्रो स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले देख्नु भएको आजको प्रमुख दुश्मन भने चाहिँ भ्रष्टाचार र अति राजनीतिकरण नै हो र यो कारणले गर्दाखेरि नेपालमा लगानीको अवसर भएन, नेपालमा केही गर्छु भनेर बसेका युवाहरूले केही गर्ने अवसर पनि पाएन, नेपालको यो कर्मचारी तन्त्रले केही कुरालाई पनि सहयोग गर्ने अवस्था रहेन र यो नभएका कारणबाट अबको आन्दोलन, अबको नेतृत्व त्यसले मात्र लिनुपर्छ जसले यो भ्रष्टाचारको जालोलाई र यो कुशासनको जालोलाई जसले फाल्न सक्छ, अत्याधिक राजनीतिकरणलाई जसले फाल्न सक्छ, त्यसले मात्र नेतृत्व गर्न सक्छ र देश विकास गर्न सक्छ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टी होमिँदै गर्दा त्यसको एउटा उम्मेदवारको रूपमा चाहिँ म रूपन्देही क्षेत्र नम्बर 2 बाट तपाईहरूको बीचमा आएको छु। प्रमुख रूपमा अब हामीले गर्नुपर्ने केही सीमित कुराहरू मात्रै छन्। हामी अहिलेको दिनमा आज आइपुग्दै गर्दा हामीले के कुरा देख्न सक्छौँ भन्दाखेरि देश सधैँ पछाडिको बाटोमा हिँडिरहेको अवस्था थियो। अब यो जेनजी आन्दोलन पश्चात बनेको नागरिक सरकारले पहिलोचोटि देशको जुन गियर छ त्यसलाई न्युट्रल गियरमा ल्याएर राखिदिएको छ। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार बनाइसक्दाखेरि हामी जाने भनेको पहिलो गियरमा। हामीले यो पहिलो गियरमा, पहिलो गियर हाम्रो 10 वर्षको गियर छ।
यो पहिलो 10 वर्षको गियरमा हामीले देखेको नेपाल राज्य कस्तो हुन्छ भनेर भन्नु पर्दा 10 वर्षभित्र अहिले जुन हाम्रो 1500 प्रति व्यक्ति आय रहेको जुन हाम्रो समाज छ, राज्य छ, प्रति व्यक्ति $1500 जुन हाम्रो आय छ, यसलाई 10 वर्षभित्र हामीले धेरै होइन 4000 देखि 5000 सम्म पुर्याउन सक्यो भने र प्रत्येक वर्षको वार्षिक वृद्धि दर हामीले 7% को हाराहारीमा पुर्याउन सक्यो भने हामीले लिएको पहिलो गियरको लक्ष्य हामीले सम्पन्न गर्न सक्छौँ। त्यसका लागि राज्यका निकायहरूमा रहेको भ्रष्टाचारलाई त फाल्ने नै हो, कुशासनलाई त फाल्ने नै हो, त्यो त पहिलो दिनदेखिको काम नै त्यही हुन्छ। त्यसका अलावा हामीले यो 10 वर्षभित्र जुन लिएको, हामीले यो 10 वर्षभित्र गर्छौँ भनेर लिएको उद्घोष सम्पन्न गर्न हामीले केही नीतिगत र केही विकास निर्माणका काम पनि सँगसँगै लैजानुपर्ने अवस्था देखिन्छ। आजकै दिनमा मैले राष्ट्र ब्याङ्कको आज भर्खरै एउटा प्रतिवेदन पनि सार्वजनिक भएको रहेछ। गएको 6 महिनाभित्र नेपालको निर्यात 44% बढेको भन्ने कुरा आज मैले यहाँ आउँदै गर्दाखेरि अध्ययन गरिरहेको थिएँ। भनेको नयाँ सरकार, पुरानो भ्रष्टाचारको जालोमा अल्झिएको सरकारले छोडेर जाँदै गर्दा पनि हामी जुन यो चरम नैराश्यबाट अगाडि बढिरहेका थियौँ, यसमा पनि केही खालको आशाका किरणहरू पहिल्यै दिनबाट देखिन थालेको अवस्था पनि देखिन्छ। यसका लागि अब हामीले गर्नुपर्ने भनेको केही नीतिगत रूपमा सुधारहरू गर्नुपर्नेछ। केही नीतिगत सुधारहरू हामीले यसरी गरौँ जसले गर्दा हामीले लिएको लक्ष्यहरूसम्म हामी पुग्न सकौँ। त्यसका लागि हामीले के गर्नुपर्छ प्रथम त भन्दाखेरि विश्वविद्यालयहरू, तपाईँ हामी पढ्ने विश्वविद्यालयहरू जुन छन् तिनीहरूलाई रिसर्च सेन्टरको रूपमा डेभलप गर्नुपर्ने हुन्छ। एक, यो रिसर्च सेन्टरको रूपमा डेभलप गर्न सकियो भने आज हामी विश्वविद्यालय र कलेज पढ्न गएका विद्यार्थीहरू हामी कसरी जान्छौँ भन्दाखेरि ब्याचलर्सको फर्स्ट इयरको इक्जाम कम्प्लिट गर्न पाए हुन्थ्यो, सेकेन्ड इयरको इक्जाम कम्प्लिट गर्न पाए हुन्थ्यो, तेस्रो वर्षको इक्जाम कम्प्लिट गर्न पाए हुन्थ्यो र सर्टिफिकेट लिन पाए हुन्थ्यो भन्नेमा मात्रै हाम्रो ध्यान केन्द्रित छ। तर हामीले हाम्रो समाजमा बस्दै गर्दा, विश्वविद्यालयमा जाँदै गर्दा के रिसर्च गर्यौँ र त्यसले हाम्रो समाजमा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरामा चाहिँ यहाँ कसैलाई पनि मतलब छैन। हाम्रा यी अनुसन्धानका लागि भनेर खोलिएका संस्थाहरूमा हामीले हेऱ्यौँ भने प्रशासनिक खर्च मात्रै 80-82% भन्दा बढी हामीले हाम्रा प्रतिवेदनहरूबाट देख्न सक्छौँ। त्यही भएर पहिलो कुरा भनेको हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि विश्वविद्यालयलाई हामीले रिसर्च हबको रूपमा, सेन्टरको रूपमा हामीले स्थापना गर्न सक्यौँ भने त्यहाँ गएर प्रत्येक विषय पढ्ने विद्यार्थीले, चाहे त्यो बिजनेस पढिरहेको विद्यार्थीले होस्, चाहे त्यो कानुन पढिरहेको विद्यार्थीले होस्, अथवा वैज्ञानिक बन्छु भनेर हिँडिरहेको विद्यार्थीले होस्, अथवा साइन्स पढिरहेको विद्यार्थीले होस्, त्यसले ल्याबलाई अधिकतम रूपमा प्रयोग गर्न सकोस्। राज्यले अधिकतम लगानी त्यो क्षेत्रमा लगाइदियोस् जसले गर्दाखेरि नयाँ खालको ऊर्जा हामी युवाहरूमा आओस् र जसले गर्दाखेरि विकास, प्रविधि, सूचना र त्यसै गरेर त्यसै खालको इन्भेन्सन र इनोभेसन, आविष्कारहरू पनि हुन सकोस्। अहिले तपाईँलाई थाहा छँदैछ होला, राष्ट्रिय आविष्कार केन्द्रका जो प्रमुख हुनुहुन्थ्यो उहाँ यो गएको यो नागरिक सरकारमा पनि मन्त्री भएर बस्नुभयो। उहाँले मन्त्री भएर बसिसकेपछि अहिले मैले केही कानुनहरू ल्याउँछु भनेर पनि अगाडि बढ्नुभयो। तर उहाँले मन्त्री परिषदमा बस्दा पनि कानुन नआउँदो रहेछ भनेर यो कामै छैन मन्त्री पद भनेर उहाँले मन्त्री पद पनि छोडेर म चुनाव लड्न जान्छु भनेर जानुभयो र उहाँ जतिको व्यक्ति चाहिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारलाई पनि ब्याक गरिदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जानेको छ कि को व्यक्ति संसदमा चाहिन्छ र चाहिँदैन, कस्ता नीति र नियम ल्यायो भने त्यसले दीर्घकालीन रूपमा त्यसले प्रतिफल दिन्छ कि दिँदैन भन्ने कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। महावीर पुनले दुई तिनवटा कुराहरू मात्रै गर्नु भएको थियो। विश्वविद्यालयमा उपकुलपति प्रधानमन्त्री हुने व्यवस्थाले विश्वविद्यालय सिङ्गो अति राजनीतिकरण र भ्रष्टीकरणको सुरुवात नै त्यहीँबाट भयो, त्यसलाई अन्त्य गरौँ भन्नुभयो। अन्तिम दिनसम्म पनि उहाँले सामाजिक सञ्जालमा त्यसलाई रोक्नुपर्छ भनेर लाग्नु सक्नु भएन। राष्ट्रिय आविष्कार केन्द्रमा उहाँको राष्ट्रिय आविष्कार केन्द्रमा त रकेटसम्म पनि बनेका हुन्, तर रकेट लन्च गर्नको लागि चाहिने जुन इन्धन छ, नेपाल सरकारका कानुनका कारणले त्यो इन्धन चाहिँ त्यो रकेटमा प्रयोग गर्न पनि नमिल्दो रहेछ। उहाँले त्यो रकेटमा प्रयोग गर्नुपर्ने इन्धनलाई प्रयोग गर्न नपाएका कारणले नेपाल सरकारको नीति र कानुनले गर्दा हामीले इनोभेसन गर्न पाएनौँ, आविष्कार गर्न पाएनौँ, हामी अरू विदेशसँग कम्पिट गर्न पाएनौँ भनेर उहाँले अब यसरी हुँदैन, हामीले कानुनमा चाहिँ नीतिगत रूपमा सुधार गर्नुपर्छ भन्ने कुरा उहाँले पनि गर्नुभयो। त्यो मात्रै होइन, तपाईँलाई थाहा छँदैछ केही वर्ष अगाडि यात्री भन्ने मोटरसाइकल, तपाईँले यात्री मोटरसाइकल भन्ने, हाम्रा कानुन र नीति नियम कस्ता रहेछन् भन्दाखेरि विदेशबाट आएका चाहिँ मोटरसाइकलहरू तत्काल दर्ता गर्न पनि सकिने, भोलिकै दिनबाट चलाउन पनि सकिने, तर नेपालमा उत्पादित भएको मोटरसाइकल रजिस्ट्रेसन गर्न गयो भने कानुन छैन भनेर रजिस्ट्रेसन पनि नहुने। त्यो भनेको के हो? नेपाली स्व उत्पादनलाई प्रोत्साहन गरे कि निरुत्साहन गरे? भनेपछि यस्ता नीतिगत रूपमा भएका कानुनहरू जसले गर्दा नेपालमा नयाँ खालको उद्यमशीलतालाई विकास गर्न सकिएको छैन, रिसर्चलाई प्रमोट गर्न सकिएको छैन, आविष्कारलाई हामीले प्रश्रय गर्न सकिएको छैन भने पहिला त्यस्ता कानुनहरूलाई हामीले पहिचान गरेर त्यस्ता कानुनहरूलाई हामीले परिमार्जन गरेर अब हामी राष्ट्रिय रूपमा राष्ट्रिय पुँजीको निर्माण र त्यसै गरेर आविष्कारको रूपमा चाहिँ हामीले प्रथम त त्यसरी विकास गर्न सक्यो भने बल्ल हाम्रा विश्वविद्यालयहरू पनि जीवन्त हुन्छन्, परीक्षा दिने क्षेत्र केन्द्र मात्रै हुँदैन र त्यसरी हामीले हाम्रा विश्वविद्यालयहरूलाई हामीले त्यसरी प्रयोग गर्न सक्छौँ। र त्यसमा हामीले नयाँ खालको स्टार्टअप्सहरू, नयाँ खालको केही गर्छु भनेर आएका व्यक्तिहरूलाई हामीले नेपाल सरकारले नै सर्टेन पैसा, सिडिङ फन्ड पनि भनेर भनिन्छ त्यसलाई, त्यो सिडिङ फन्डहरू पनि हामीले दिन थाल्यौँ भने त्यसपछि मैले नेपालमा केही गर्छु भनेकाहरूलाई चाहिँ त्यस्तो सिडिङ फन्डले गर्दाखेरि उनीहरूले आफ्नो इन्भेन्सन इनोभेसन्सहरूलाई अगाडि लैजान सक्छन्। किन भन्दाखेरि हामी त नयाँ नेपालको परिकल्पना गर्दैछौँ, नयाँ नेपालको परिकल्पना गर्दै गर्दा पहिलो गियरमा त्यति हामीले सपना देख्नु चाहिँ अत्युक्ति पक्कै पनि हुँदैन। पहिलो कुरा हामीले गर्नुपर्ने यो छ। दोस्रो कुरा हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो जनसङ्ख्या नै सबैभन्दा बढी कृषिमा निर्भर जनसङ्ख्या हो। तर यो कृषि कस्तो कृषि भयो भन्दाखेरि यो चाहिँ एकदम पुरातन शैलीको कृषिमा चाहिँ हामी निर्भर भइरहेको अवस्था छ। हामी कृषिबाट यो आधुनिक खालको कृषिलाई हामीले अँगाल्न सकेका छैनौँ, यसलाई हामीले इन्डस्ट्रियलाइज गर्न पनि सकेका छैनौँ, औद्योगिकरण पनि गर्न सकेका छैनौँ।
म
तपाईँहरूलाई मैले उदाहरण दिउँ, एउटा सिन्धुलीमा हालसालै एउटा चाइना सरकारले चाइनाको एउटा कम्पनीसँग नेपाल सरकारको एउटा सम्झौता भएको छ।
होइन, अहिले काम एकजना बित्नु भएको। म अहिले फोन गर्छु तपाईँलाई, फोन गर्छु। ल, एक घन्टा।
त्यसमा सिन्धुलीमा एउटा फ्याक्ट्री खुल्छ, ठुलो फ्याक्ट्री खुल्छ। त्यसले नेपालमा भएका राँगा र भैँसीहरूको मासु निर्यात गर्न भनेर 20 अर्ब लगानीको प्रोजेक्ट नेपालको सबैभन्दा ठुलो कृषि फर्मको रूपमा अथवा कृषि उद्योगको रूपमा चाहिँ अहिले चाइना सरकारले त्यहाँ सुरु, चाइनाको एउटा कम्पनीले त्यहाँ सुरु गर्दै गरेको अवस्था छ। त्यो कम्पनीले आफ्नो त्यो उद्योगले आफ्नो उत्पादन सुरु गरेका दिन नेपालमा 5000 राँगाहरू प्रत्येक दिन काटिँदो रहेछ। 5000 राँगाहरूको मासु त्यति खपत हुँदो रहेछ जुन चाहिँ चाइना जानेवाला छ। त्यो भनेको वार्षिक रूपमा 1.5 खर्ब बराबरको चाहिँ उत्पादन हुँदो रहेछ। भनेपछि नेपाललाई चाहिने राँगाहरूको उत्पादन गर्नको लागि चाहिँ त्यो कम्पनीले त त्यो उत्पादन गर्दैन, त्यसले त मासु मात्र प्रशोधन गर्छ। भनेपछि अब प्रत्येक गाउँ टोल समाजभित्रमा चाहिँ अब त्यसले के खालको लहर ल्याउन सक्छ भन्दाखेरि त्यो खालको लहरले चाहिँ हाम्रो गाउँ गाउँमा स्थानीय फार्महरू, एउटा कम्पनी एउटा ठुलो उद्योगले गर्दाखेरि एउटा प्रत्येक वडा वडामा चाहिँ हामीले चाहिँ अब केसम्मको हाम्रो देख्न सकिन्छ भन्दाखेरि भोलिका दिनमा स्थानीय रूपमा फार्महरूको चाहिँ सुरुवात हुन सक्ने देखिन्छ। भनेपछि एउटा उद्योगले त्यस्तो गर्न सक्छ भोलिका दिनमा त्यो उत्पादन भएपछि। त्यसको अर्थ के हो भन्दाखेरि हामीले औद्योगिक रूपमा कृषिलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने अहिले राँगाको मासुको कुरा होला, भोलि माछाको कुरा आउला, भोलि चिकनको कुरा आउला, त्यो चाहिँ हामीले ठुल्ठुला इन्डस्ट्रिजहरू यहाँ नेपालमा नै उत्पादन गरेर विदेश सप्लाई गर्न थाल्यो भने त्यसले अवश्य नै नेपाललाई कृषिबाटै आधुनिकीकरण र हाम्रो आर्थिक उन्नयनतर्फ अवश्य नै धकल्छ। यही तपाईँहरूलाई एउटा अर्को पनि उदाहरण दिउँ। रूपन्देहीका केही साथीहरूले सुरु गर्नुभएको फ्रेन्च फ्राइजको उद्योग, त्यो फ्रेन्च फ्राइज यही गएको वर्षबाट उहाँहरूले सुरु गर्नुभएको थियो। त्यो फ्रेन्च फ्राइज नेपालमा उत्पादन भएर अमेरिकामा गएर बिक्छ। भनेको यो नेपालबाट उत्पादित भएको फ्रेन्च फ्राइज जुन आलुबाट उत्पादित हुने फ्रेन्च फ्राइज छ, अमेरिकामा गएर प्रतिस्पर्धा गर्न थाल्यो भनेपछि अब हामीले हाम्रो देशमा विदेशबाट आएर आफूसँग विभिन्न सिप भएका युवाहरू, अघि मैले त्यहाँ अघि साथीसँग, एकजना साथीसँग, जेनजी साथीसँग कुरा गर्दै थिएँ, उहाँ 8 वर्ष अस्ट्रेलियामा गएर मैले केही सिप लिएर आएको छु भन्नुभएको छ। भनेको यस्तो सिप लिएर विदेशबाट पनि नेपालमा आउन चाहनुभएका युवाहरू आफूसँग जोसँग सिप छ, लगानी गर्ने पनि क्षमता छ, तर वातावरण नबन्दै गर्दा, राज्यले त्यो लगानीको वातावरण नदिँदै गर्दाखेरि उहाँहरू पछाडि परेको, भोलिका दिनमा उहाँहरू विदेश नै रहिरहेको र नेपालमा त्यो अवसरको अथवा मार्केट पनि भएन भनेर नआइरहनुभएका जुन युवाहरू हुनुहुन्छ, ती युवाहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्षभित्र हामीले ल्याउनलाई अधिकतम मेहनत गर्नुपर्नेछ र त्यसको लागि चाहिँ हामीले यो एग्रिकल्चरल इन्डस्ट्रिजलाई एकदम बुस्ट गर्नुपर्नेछ र यहाँ खोल्नु इच्छा गरेका कम्पनीहरू होलान्, फार्महरू होलान्, यसलाई सहजीकरण गर्नुपर्नेछ। यहाँ नेपालमा हामीले वैदेशिक लगानीलाई पनि धेरै प्रशय गर्नुपर्नेछ। वैदेशिक लगानी गर्दै गर्दा विदेशीले आफ्नो पैसा मात्र लिएर आएको हुँदैन, त्योसँग उसले टेक्नोलोजी पनि लिएर आएको हुन्छ, भित्र आएको हुन्छ। त्यो मात्र होइन, त्यसले आफ्नो बजार पनि लिएर आएको हुन्छ। तपाईँहरूलाई थाहा छ होला, आज अमेरिकाको राष्ट्रपति र इन्डियाको प्रधानमन्त्री बीच आज भर्खरै केही घन्टा अगाडि एउटा सम्झौता भएको छ। अमेरिकाको राष्ट्रपतिले इन्डियाबाट आउने सबै सामानमा मैले 25% कर लगाइदिन्छु भनेर केही दिन अगाडि भन्नुभएको थियो अमेरिकाको राष्ट्रपतिले। त्यो भइसक्दाखेरि इन्डियामा उत्पादित जुनसुकै सामान छन् अमेरिकामा गएर 25% भन्सारै पनि तिर्नुपर्ने भयो, कति महँगो हुने भयो। त्यही भएर आज ट्रेड डिल हुँदै गर्दा त्यसलाई घटाएर 18%मा चाहिँ भारतको प्रधानमन्त्रीले घटाउन सक्नुभएको छ, उहाँले आफ्नो कार्यकौशलता देखाउनु भएको छ। नेपालमा पनि भारतको बोर्डरभित्र, नेपालको बोर्डरभित्र भारतमा स्थापना भएका कम्पनीहरू नेपालको बोर्डरभित्र मात्रै लगेर खोल्यौँ भने यसरी अन्तर्राष्ट्रिय रूपमा हुने ट्रेड वार, जसलाई चाहिँ भनिन्छ हामीले यो यसलाई ट्रेड वार होइन, यो ट्यारिफ वार पनि भनेर भन्ने गरिन्छ। अहिले देशहरू मिसाइल्सहरू हानेर पनि लड्दैनन्, एकले अर्को देशलाई मैले तेरो देशबाट आउने सामानमा चाहिँ यति प्रतिशत कर लगाइदिन्छु, त कसरी यहाँ आउँछस्, मेरो मार्केटमै तेरो सामान आउन पाएन भने तैँले कसरी आफ्नो देशमा अर्थतन्त्र बढाउँछस् भनेर चाहिँ यो ट्यारिफ वार चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा हामीले देखिरहेका छौँ। त्यो ट्यारिफ वार जुन अब नेपाल जस्तो देश जुन अलिकति विकसित देश, यसरी हामीले अर्थतन्त्र एकातर्फ, अर्कोतर्फ उत्पादनलाई चाहिँ जोड्ने र अर्कोतर्फ नयाँ खालको इनोभेसन्सहरूलाई जोड्न थाल्यो भने यी तीन खालको र हाम्रो नेपालमै भएको टुरिज्मलाई, जस्तो हामीले हेरौँ रूपन्देही जिल्ला आफैमा टुरिज्मको हबको रूपमा हामीले हेर्न सक्छौँ। जस्तो अलिकति अगाडि गयो भने हामीले सिद्धबाबा मन्दिर है, छिमेकी राष्ट्र भारतबाट कतिजना मान्छेहरू, कति कति हिन्दू धर्मावलम्बीहरू सिद्धबाबा आउन चाहनुहुन्छ। यहीँ परुवा छ होइन, यही हाम्रो लोकल मन्दिरको रूपमा पनि हामीले यहाँको मन्दिरलाई पनि हामीले यहाँ व्यवस्थित गर्न सक्छौँ। यस्तो अवस्था देख्दै गर्दाखेरि यो जुन सर्किट छ त्यो लुम्बिनीसम्मको सर्किटले हिन्दू र बौद्धिस्ट धर्मावलम्बीहरूलाई कतिको आकर्षित गर्न सक्छ र यसले गर्दाखेरि यहाँ आउने डलरमा चाहिँ हामीले कति इन्हान्समेन्ट गर्न सक्छौँ। यति मात्रै गर्न सकियो भने टुरिज्म, एग्रिकल्चरल बिजनेस र हाम्रा विश्वविद्यालयलाई इनोभेसनका सेन्टरहरू बनाउन मात्रै सक्यौँ भने हामीले नसोचेको उपलब्धि केही वर्षमा गर्न सक्छौँ। तर यसको लागि सरकारले भएका नीति नभएका कानुनहरूलाई आवश्यक रूपमा संशोधन वा बनाउनु पर्ने आवश्यकता छ र बनेका कानुनहरूलाई कार्यान्वयन पनि गरिदिनु पर्यो। असल नियत भएको एउटा राष्ट्रसेवक प्रधानमन्त्रीको रूपमा चाहिरहेको छ यो देशले। 10 वर्ष हामीले हेऱ्यौँ भने एउटा सर्कुलर रेसमा प्रधानमन्त्रीको कुर्सी 3 जना व्यक्तिहरूको बिचमा पटक पटक घुमिरहेको छ। यो तोड्न सक्यो भने यो साइक्लिक कुर्सीको यो जुन साइकलको खेल छ यसलाई तोडेर 35 वर्ष बालेन्द्र शाहलाई हामीले अब प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छौँ। उहाँलाई ल्याउन सकियो भने मलाई लाग्छ अबको 10 वर्षमा, किन भन्दाखेरि उहाँले काठमाडौँ महानगरमा हुँदै गर्दा उहाँले आफ्नो क्षमता मेयरको रूपमा देखाइ पनि सक्नुभएको हुँदै गर्दाखेरि उहाँले कतिपय अवस्थामा त उहाँलाई केन्द्रले सहयोगै गरेन, कतिपय अधिकारहरू बाँडिएका छन् केन्द्र र स्थानीय तहबीचमा, कतिपय परिपत्रबाट रोकिन्छन्, कतिपय परियोजनाहरू भर्खरै आएको संविधान छ, हिजोका सम्झौताहरूले गर्दा उहाँलाई काम गर्न दिएको छैन। यस्तो अवस्थामा त एउटा कर्मचारी उहाँले चाहिँ सरुवा गर्न सक्नु हुँदैन, प्रधानमन्त्रीले सबैभन्दा काम गर्न आफूलाई सहज नहुने व्यक्ति एकजना कर्मचारीको रूपमा पठाइदिनुहुन्छ। त्यस्तो अवस्था हुँदै गर्दा पनि काठमाडौँको मुहार फेर्न मैले जति सक्छु, आफूलाई जति असहयोग भए पनि गर्छु भनेर जुन उहाँले एउटा हिम्मत देखाउनु भयो र आज चाहिँ उहाँ प्रधानमन्त्री भएर नै अब देशलाई सेवा गर्नुपर्ने अवस्था आयो। यो तीनजनाको चक्रव्यूहबाट चाहिँ यसलाई तोड्नु पर्यो भनेर जुन उहाँले आवाज उठाउनु भएको छ, यसका लागि हामी सबैले समर्थन गर्दै यो राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 2बाट मात्र विजय हासिल गर्ने कुरा नभएर देशैभरिबाट बहुमत ल्याउनु पर्ने, 151 ल्याउनु पर्ने र अस्तिको परिपत्र बमोजिम त हामीलाई 2/3 लिएर आउनुपर्छ भनेर जुन पार्टीले परिपत्र गरेको छ, त्यो बमोजिम चाहिँ तपाईँहरूले देशैभरिबाट र विशेष गरेर यो रूपन्देही क्षेत्र नम्बर 2बाट मलाई विजय गराउन हुन सहयोग गर्नुहुनेछ। घर दैलोमा गएर भोलिका दिनमा भोट माग्दै गर्दा आफू नै सुलभ खरेल बनेर भोट माग्नुहुनेछ, आफू नै रवि लामिछाने बनेर भोट माग्नुहुनेछ, आफू नै प्रधानमन्त्री बालेन्द्र शाह बनेर भोट माग्नुहुनेछ भन्ने अनुरोध गर्दै नमस्कार सबैलाई। जय घन्टी। त्यसपछि खुवाउनै पर्यो, नखुवाएसम्म कामै हुँदैन। त्यसपछि अर्को मन्त्रालयमा जाऊ, उद्योग मन्त्रालयमा जाऊ, अनुमति ल्याऊ, त्यसका लागि पनि अर्को खर्च गर। त्यसपछि सम्बन्धित कुन चाहिँ रिलेटेड बिजनेस हो, कृषि हो भने कृषि मन्त्रालय जाऊ भनेपछि यसरी विभिन्न मन्त्रालय चार्दै गर्दाखेरि त्यो लगानी गर्छु भनेर आएको एउटा युवा भनौँ, कम्पनी भनौँ।
क्रमशः चाहिँ सबैको पालो आउनेछ, तर एकपटक राजसभा भइसकेकाहरू चाहिँ आउनु पर्दैन। नातागोता इष्टमित्र जोसुकै हुनुहुन्छ, उहाँहरूलाई फेरि यस्ता कार्यक्रम यो हलमा नभए पनि अरू हलमा तपाईँहरूले फेरि खोजेर ल्याउनु होला र त्यहाँ हामीले प्रवेश गरौँला। यही कुराहरू जोड्दै अब हामीले यो कार्यक्रमलाई छोटाउने सिलसिलामा यो हलमा भएका युवाहरूको मन्तव्यका लागि आउँदै हुनुहुन्छ युवा व्यक्तित्व, जेनजी व्यक्तित्व मोहित थापाज्यू, उहाँलाई हार्दिक स्वागत छ। मोहित थापाज्यू। प्रसाद गैरीजीको आगमन भएको छ, उहाँलाई पनि परिचित हुन अनुरोध चाहन्छु। अब हामी।
सुदन गेवाली, आज यस कार्यक्रमका सभापति, हाम्रा क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार, निर्वाचन परिचालन कमिटीका संयोजक लगायत सम्पूर्ण नेतागण र यही भर्खरै देखेको छु मैले अलिकति कार्यक्रम अब सधैँ सुधार विस्तार गर्दा अलिकति अलिअलि मिलेन कि जस्तो लाग्यो। अब यही वार्डको सभापति आदरणीय गिरी दाजुलाई पनि सम्बोधन गर्दै सबै आदरणीय दाजुहरू र दिदीबहिनीहरू, प्रिय मेरा भर्खरै मात्रै नवप्रवेशी भाइहरू र मेरो छोरा सम्मानका सबै मेरा छोराहरू, मोहित भाइले चाहिँ मलाई चाहिँ एकदमै उहाँको बोलीमै दम थियो, एकदमै म मोहित भएँ। सर्वप्रथम त यहाँहरूलाई म यो घन्टीमै अभिवादन, जय घन्टी, नमस्ते। आदरणीय प्रिय सबै यो बुटोल 11 सरी बुटोल 12 र 13 को छौँ होला धेरै, सम्पूर्ण तपाईँहरूले चाहिँ अहिले न्याय गर्नको लागि, हिजो अन्यायको विरुद्ध उभिनको लागि दमदार रूपमा जसरी आज समाहित हुनुभएको छ, यो पार्टीले पक्कै पनि मतले त जितिसकेको थियो, अब बहुमतले जित्नेछ भन्ने म आजको यो प्रस्तुतिले म लगायत हाम्रो सिङ्गो टिमले चाहिँ विश्वास गरेका छौँ। म यो सम्मानको लागि सम्पूर्ण हाम्रा नेतागणले चाहिँ नवप्रवेशी प्रिय मित्र, प्रिय हाम्रा जीएनजी उमेर समूहका भाइ बहिनीहरूलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धेरै कुराहरू आजका प्रत्यक्ष उम्मेदवारले राखिसक्नु भएको छ, मैले धेरै कुरा राख्ने छैन। म को भनेर पनि तपाईँहरूले चाहिँ चिन्न पर्छ कि भनेर चाहिँ सानो मेरो परिचय दिन्छु र मैले गर्ने कुराहरू चाहिँ एक दुईवटा मात्रै बुँदागत गर्नेछु। म चाहिँ मन्जु भुसाल, म बुटोल 11 बस्छु।
म पेसाले चाहिँ म निर्माण क्षेत्रमा थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता व्यक्तिहरू रोजेको छ, सबैले चाहिँ एक रोटी र एक दुई रोटी पेट पाल्नको लागि चाहिँ जोहो गर्ने खालका उम्मेदवार रोजेको छ। अर्को कुरा के रोजेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा भविष्य छ, नेपालमा केही गर्नुपर्छ भनेर चाहिँ तत्त व्यक्तिहरूलाई चाहिँ तत्त ठाउँमा चाहिँ उम्मेदवार दिएको छ। त्यसमा पनि म समानुपातिक बन्द सूचीमा पर्न गएको हो, न कि भोलि चाहिँ चुनावमा गएर जितिसकेपछि चाहिँ जोहो गर्नको लागि जाने होइन कि जनताको सेवा गर्न, विशुद्ध जनताको सेवा गर भनेर चाहिँ पठाउँदैछ। म अर्घाखाँचीमा जन्मिएको, मेरो बुवा चाहिँ गुल्मीमा जन्मिनु भएको, दौगामा, पानीको अलि विकट ठाउँ। मेरो हजुरआमा 2022 सालको प्रधान पञ्च। मेरो दुईवटा हजुरआमा, एउटा गुल्मीको प्रधान पञ्च, एउटा चाहिँ अर्घाखाँचीको 2022 सालको। मेरो हजुरबुवा अञ्चल प्रमुख, म चाहिँ राजनीति परिवारको छोरी, तपाईँहरूको अहिले चाहिँ चेली, तपाईँहरूको आमा, तपाईँहरूको दिदी, तपाईँहरूको बहिनी। मैले कर्मथलो चाहिँ रूपन्देहीलाई बनाएँ। कर्मथलो मैले किन बनाएँ भन्नुहुन्छ भने आज तपाईँहरू जस्ता भाग्य र भविष्य जोडिएका युवा चाहिँ मसँग जोडिनुहुन्छ भनेर चाहिँ मैले रूपन्देहीलाई चाहिँ कर्मथलो बनाएको छु। रूपन्देहीमा चाहिँ यो एउटा व्यावसायिक हब भएको ठाउँ, यहाँ भाग्य र भविष्य छ भनेर मैले चाहिँ रूपन्देहीलाई कर्मथलो बनाएँ र म चाहिँ रूपन्देहीमा छु अहिले। रूपन्देहीमा भइरहँदा मैले जन्म ठाउँ बिर्सिन सक्दिनँ, कर्मभूमि बिर्सिन सक्दिनँ। मलाई उत्तिकै माया चाहिँ मेरो पहाडी भूभागको चाहिँ उत्तिकै माया छ, उत्तिकै माया मलाई नेपालको छ, उत्तिकै माया हिमालको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई रूपन्देहीमा मात्र जितेर पुग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट 7 7 7 7 प्रदेश 77 जिल्ला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जित्न पर्छ। यो अभियानमा हामी जोडिएका छौँ। यहाँहरूले जिताउनुहुनेछ, देशभरिबाट जिताउनुहुनेछ, बहुमतले जिताउनुहुनेछ भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय घन्टी, जय।
त्यसै गरी गङ्गा शर्माजी हुनुहुन्छ, उहाँ पनि अगाडि आएर ब्याज ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै आउने क्रममा छन्, तर हामी अर्को कार्यक्रममा प्रवेश गराउने पर्ने
खै छोरा, ए आमाले छोरालाई पनि ल्याउन खोज्नु भयो रहेछ। अन्त स्कुलमा आउन मिलेन कि ल आमा, हामी आमा छोरा।
गरी आजको यस कार्यक्रमलाई समापन गर्नका निमित्त गर्दै म कार्यक्रम सञ्चालक सुदन गेवाली पनि बिदा माग्दछु।
यस्तै।
समयले माग्यो भने फेरि उपस्थित हुने गर्दै जय घन्टी।
सबैलाई नमस्कार।